सामुदायिक सूचना नेटवर्क सीआईएनको साप्ताहिक रेडियो श्रृङ्खला साझा नेपालबाट नमस्कार। म सन्तोष गन्धर्व।
र म मनिका खतिवडा। कार्यक्रम साझा नेपाल देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारणमा रहेका 300 भन्दा धेरै सामुदायिक रेडियोबाट सुन्न सकिन्छ। साझा नेपाल www.cinkhabar.com, सीआईएनको फेसबुक सीआईएन खबर र युट्युब सीआईएन च्यानल मार्फत सुन्न सकिन्छ।
कार्यक्रम साझा नेपाल हामी नागरिकको अधिकार, कर्तव्य, सामाजिक सद्भाव र लोकतान्त्रिक समाज निर्माणका लागि अन्तर्पुस्ता संवाद गर्दै आएका छौं। सुशासनयुक्त समतामूलक समाज निर्माणका लागि नयाँ पुस्ताले गरेको आग्रह र उनीहरूको सिपको प्रयोग गर्ने वातावरण निर्माणका साथै पुरानो पुस्ताको अनुभव र ज्ञानको प्रयोगका लागि पनि अन्तर्पुस्ता संवादको साझा चौतारी कार्यक्रम साझा नेपाललाई बनाउन खोजेका छौं।
अन्तर्पुस्ताबीच हुने संवाद श्रृङ्खला कार्यक्रम साझा नेपाल UNDP संसद सहयोग परियोजना र सीआईएन अकोराबको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रम हरेक साताको शनिबार बिहान 6:30 बजेदेखि आधा घण्टासम्म प्रसारण हुन्छ भने शनिबार बिहान 7:30 बजे पुनः प्रसारण हुन्छ। शनिबार बेलुकी 8 बजे पनि कार्यक्रम साझा नेपाल पुनः प्रसारण हुन्छ।
आजको कार्यक्रममा जेनजी आन्दोलनपछि सामाजिक सद्भाव र शान्तिका लागि सरकारले बनाएको योजना,
प्रधानमन्त्री कार्यालयले पनि काम गर्छ। तदनुरूप सम्भवतः हामी यो शासकीय प्रबन्धको नयाँ ब्लू प्रिन्ट कस्तो तयार गर्ने भन्ने कुराहरूमा पनि अगाडि बढ्छौँ।
समाजमा देखिएका विकृति र युवा पुस्ताको अपेक्षा,
हाम्रो संस्कारकै भित्र कतै हाम्रो अन्तर्चेतनामा खराब कुरा बसेको छ, त्यसलाई परिवर्तन गर्नका लागि सबैले आफ्नो आफ्नोबाट सुरु गर्नुपर्ने छ। यो
शान्ति स्थापनाका लागि अन्तर्राष्ट्रिय अभ्यास र नेपालको सन्दर्भ
हामी विभाजन गर्ने कुरा भन्दा पनि समायोजन गर्ने कुराहरू र कनेक्ट गर्ने कुराहरूको खोजीमा आफ्नो समय र कामहरू व्यतीत गर्यो भने शान्ति हामीबाटै सम्भव छ।
अनि युवाको क्षेत्रमा क्रियाशील सङ्घ संस्था तथा युवाले सामाजिक सद्भावका लागि गर्न सक्ने काम र तपाईँको विचार पनि कार्यक्रम साझा नेपालमा प्रस्तुत गर्नेछौँ।
नेपाल बहुजातीय, बहुभाषिक र बहुपहिचान भएको देश हो। फरक जातीय पहिचान, धार्मिक मान्यता, भौगोलिक पहिचान, राजनीतिक विश्वासमा विविधता, भाषिक भिन्नता नेपाली समुदायमा छ। विविधतायुक्त पहिचानलाई नेपालको संविधानले पनि स्वीकार गरेको छ।
सबै वर्ग तथा समुदायको पहिचानलाई मूलधारमा ल्याउने प्रयास भए पनि अपेक्षा अनुसार नभएको भन्दै भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो। आन्दोलनपछि जनधनको क्षति त भयो नै, समाजमा सद्भाव र शान्ति खलबलिने अवस्था नआओस् भन्नका लागि सरकारवालाको भूमिका अझ बढेको छ।
भदौ 23 र 24मा जेन्जीले सुशासनको माग राखेर प्रदर्शन गरे र त्यस क्रममा 77 जनाको मृत्यु भयो भने 84 अर्बभन्दा धेरैको भौतिक क्षति भएको तथ्याङ्क सरकारी मूल्याङ्कन र अनुसन्धानबाट खुलेको छ। जेन्जी आन्दोलनपछि क्षतिको मूल्याङ्कन तथा सार्वजनिक सम्पत्तिको पुनर्निर्माण योजना तयार गर्न गठित समितिले प्रतिवेदनमा समाजमा शान्ति र सद्भावको लागि गर्नुपर्ने कामको विषयमा पनि समावेश गरेको छ। समिति संयोजक तथा राष्ट्रिय योजना आयोगका सचिव रविलाल पन्थ।
प्रतिवेदन हाम्रो समितिले बुझायो, प्रतिवेदन बुझाइयो। प्रतिवेदनमा धेरै विषयहरू समावेश छन् भन्ने सम्मको मात्रै कुरा गर्न सकिने अवस्था छ। त्यसलाई कसरी सार्वजनिक गर्ने, के गर्ने भन्ने सम्बन्धमा प्रधानमन्त्री कार्यालयमा पेश भएको छ, होइन? सरकारले एउटा केही निर्णय गर्ला का सबै विषयवस्तुहरूमा प्रतिवेदन सरकारले सार्वजनिक गर्छ कि कसरी सार्वजनिक गर्ने, के गर्ने भन्ने कुराहरू आउला अथवा कार्यान्वयनको लागि।
समितिको प्रतिवेदन कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा सरकारले औपचारिक तथा अनौपचारिक छलफल पनि सुरु गरिसकेको छ। पुनर्निर्माण, सद्भाव र शान्ति स्थापनाका लागि अब कसरी काम सुरु हुन्छ? प्रधानमन्त्री कार्यालयका सहसचिव, शासकीय सुधार महाशाखा प्रमुख डाक्टर भीष्म कुमार भूषाल।
सुशासनको माग, भ्रष्टाचारविहीन समाजको चाहिँ माग, समृद्धिको माग, विकासको चाहिँ सवालमा चाहिँ राज्य स्रोतको उच्चतम सदुपयोग गर्ने माग र नातावाद, कृपावाद जस्ता कुराहरूबाट मुक्त गर्ने कुरा न हो। यिनै जराहरूलाई कसरी चाहिँ यो जुन समस्याको जराहरूलाई कसरी छिनाल्ने भन्ने सवालमा नै प्रधानमन्त्री कार्यालयले पनि काम गर्छ। तदनुरूप सम्भवतः हामी यो शासकीय प्रबन्धको नयाँ ब्लू प्रिन्ट कस्तो तयार गर्ने भन्ने कुराहरूमा पनि अगाडि बढ्छौँ। शासकीय प्रबन्धका तौर तरिकामा गर्नुपर्ने सुधारहरू गर्नका लागि नै ती विभिन्न कमिटीहरूको परिकल्पना गरिएको, कार्यदल आयोगहरूको परिकल्पना गरिएको र प्रधानमन्त्री कार्यालयले पनि तदनुरूप शासकीय प्रबन्धका विषयहरूलाई चाहिँ अगाडि बढाइराखेको।
आन्दोलनपछि तत्कालको लागि युवाहरूको आवाज केही मत्थर भए जस्तो देखिन्छ, तर सद्भाव प्रवर्धन गर्नको लागि युवा असन्तुष्टि र विद्रोहको कारक तत्त्वहरूलाई व्यवस्थित रूपमा पहिचान गरी सम्बोधन गरिनुपर्नेमा जोड दिनुहुन्छ शिक्षाविद डाक्टर मीनाक्षी दाहाल।
विद्यालय शिक्षाले पनि विचार बनाउने अथवा राइट र रङलाई छुट्याउन सक्ने, राइटलाई राइट रङलाई रङ भन्ने खालको विद्यालय शिक्षाले पनि दिएन, एकदमै घोकन्ते शिक्षामा गयो। परिवेश पनि त्यस्तै भयो। त्यसो हुँदाखेरि चाहिँ अहिले आएर ती जतिखेर हुर्किँदै थिए तिनीहरू अहिले जवान हुने बेलामा चाहिँ त्यसको प्रतिफल चाहिँ यो कसैलाई विश्वास नगर्ने, होइन, आफ्नो विचार पनि नबन्ने, लैमा लाग्ने, जसले जे भन्यो त्यही हुने, एकदमै एग्रेसिभ, यी सबै कुराहरू त्यो बेलाका फ्रस्ट्रेसन, त्यो बेलाका नेगेटिभिटी, परिवेशको फलस्वरूप हो जस्तो लाग्छ क्या मलाई।
सामाजिक सद्भाव प्रवर्धनमा कुनै एउटा पक्ष, व्यक्ति र निकाय मात्रै लागेर हुँदैन। यसको लागि नागरिक समाज, राजनीतिक दल, जनप्रतिनिधिहरू, सरकारी कर्मचारी र अन्य सबै पक्षहरूमाझ साझेदारी आवश्यक छ। असन्तुष्टिलाई तन्किन नदिन सरोकारवालामा जिम्मेवारी बोध हुनुपर्ने बताउँदै राष्ट्रिय सभाका सांसद गंगा बेलबासे।
जेनजी आन्दोलन पछाडि अन्तर्संवादमा सबभन्दा बढी गएर धेरै समस्याहरूलाई हल गर्दै जानुपर्छ। अन्तर्संवादबाट, मेलमिलापबाट पार्टीहरू, समाजहरू, यो समाजमा भएका विभिन्न खालका चाहिँ मतहरूलाई सङ्कलन गर्दै हामी एकीकृत भएर देशको उन्नतिको लागि के गर्न सक्छौँ त्यो इस्युहरूमा हामी छलफल गर्नुपर्छ।
हिंसात्मक रूपमा टुङ्गिएका प्रदर्शन पश्चात समाजमा गहिरो विभाजन र त्यस क्रममा भएका मृत्युका कारण परिवार, आफन्त र शुभचिन्तकहरूमाझ बदलाको भावना जाग्न सक्छ। यसकारण पनि खुल्ला र इमान्दारीपूर्ण संवाद अनि सर्वपक्षीय पहल मार्फत विभाजन र बदलाको भावनालाई कम गर्नुपर्ने हुन्छ। तर एकजना समालोचक भरत साउद सद्भाव र शान्तिका लागि हरेक व्यक्तिबाट सुरुवात गर्नुपर्ने बताउनुहुन्छ।
पहिले अन्तस्करणबाट आफू आफूबाट जुन दिनसम्म सुरुवात हुँदैन, अरू म आफू कति कति सदाचारमा छु, म चारजनाको पालो मिच्नका लागि 100 रुपियाँ घुस खुवाइरहेको छु, चारजनाको पालो मिचेर पहिला पालो ल्याउनका लागि भने मैले नेता भ्रष्ट भन्न सुहाउँछ। आम नागरिक हाम्रो संस्कारकै भित्र कतै हाम्रो अन्तर्चेतनामा खराब कुरा बसेको छ, त्यसलाई परिवर्तन गर्नका लागि सबैले आफ्नो आफ्नोबाट सुरु गर्नुपर्ने छ। यो अलिकति अमूर्त जस्तो, अलिकति दार्शनिक जस्तो, अलिकति आध्यात्मिक जस्तो होला।
एसियन पिस इन्स्टिच्युटले गरेको एउटा अध्ययनमा युवाहरूले सुरक्षाको प्रत्याभूति गर्नु, हिंसाको अवस्था नरहनु र सामाजिक न्याय प्राप्त हुने अवस्थाभन्दा सामाजिक सद्भाव बढ्ने निष्कर्ष निकालिएको थियो। बहिष्करण र व्यवस्थाले सामाजिक सद्भावलाई खलबल्याउने हुँदा सामाजिक सद्भाव प्रवर्धनको लागि संवादको श्रृङ्खला बढाउनु पर्ने सरोकारवालाको साझा धारणा सुनिने गरेको छ। लील प्रकाश चन्द, CIN, Kathmandu.
सामाजिक सद्भाव कायम गर्नका लागि व्यक्ति, समुदाय र सरकारी तथा गैर सरकारी निकायले कसरी योगदान दिन सक्छन् भनेर हामीले सीआईएनको फेसबुक पेजमा लेखेका थियौं। तपाईले राख्नुभएका विचार अबको पालोमा सुनौ।
सामाजिक सद्भाव र शान्ति प्रवर्धनमा शिक्षा प्रणाली, शिक्षण संस्थाको के कस्तो भूमिका हुनुपर्दछ भन्ने यो प्रश्नमा मधु पौडेलजीको विचार छ। मुख्य भूमिका नै यही हो, तर पाठ्यक्रम निर्माणको क्रममा नियत सफा भएको देखिँदैन। लहडमा पाठ्यक्रम परिवर्तन गरिनु मुख्य समस्या हो। कतिपय विषयहरू कक्षाकोठाभित्रको अवस्थामा निर्भर गर्दछ। देश सुहाउँदो पाठ्यक्रम बनाएको भए तापनि व्यावहारिक रूपमा पूर्ण प्रयोग हुन नसकेको देखिन्छ। शिक्षा क्षेत्र फ्री अफ पोलिटिक्स हुनुपर्दछ। ज्ञानेन्द्र बुढाथोकीको भनाइ भने यस्तो छ। सबैभन्दा पहिला शिक्षा क्षेत्रमा प्राध्यापक, शिक्षक र विद्यार्थीलाई नै राजनीतिक दलको झोले बनेर भातृ सङ्घ सङ्गठन खोलेमा कुनै पनि कलेज स्कुलमा भर्ना हुन नपाउने र जागिर नदिने व्यवस्था गर्नुपर्दछ। जागिरे भए पनि विदा गर्नुपर्दछ। सरोज गजमेर लेख्नुहुन्छ, समावेशी तथा सद्भावपूर्ण वातावरण निर्माण, सामुदायिक सेवा र सांस्कृतिक आदान प्रदान कार्यक्रम, विद्यार्थी अभिभावक शिक्षकबीच खुल्ला समन्वयको आवश्यकता औल्याउनुहुन्छ। हामीले अर्को प्रश्न राखेका थियौँ, समाजमा शान्ति र सद्भाव बलियो बनाउन युवावर्गले के कस्ता पहल गर्न सक्दछन्? राम भजन दासले लेख्नु भएको छ, युवावर्ग देशभक्ति र सद्भक्तिको मार्गमा लाग्नुपर्दछ। सद्भक्तिको मार्गमा नलाग्दासम्म लाख कोसिस गरे पनि समाजमा शान्ति र सद्भावको कल्पना नगरे हुन्छ। उहाँले नै लेख्नु भएको अर्को विचार छ, युवाले समाजमा शान्ति र सद्भाव बलियो बनाउन धेरै पहल गर्न सक्छन्। समुदायबीच संवाद र सहकार्य बढाउने शान्ति संवाद कार्यक्रम सञ्चालन गर्न सक्छन्। सामाजिक विभेद, घृणा र पूर्वाग्रह विरुद्ध समानता तथा समावेशी अभियान चलाउन सक्छन्।
विद्यालय तथा समुदाय स्तरमा शान्ति, सहिष्णुता र मानवाधिकार सम्बन्धी सचेतना कार्यक्रम गर्न सक्छन्। सरसफाई, रक्तदान, वृक्षारोपण, सहयोग जस्ता सेवामूलक गतिविधि विस्तार गर्ने। विभिन्न सांस्कृतिक कार्यक्रम मार्फत बहुसांस्कृतिक सद्भाव प्रवर्धन गर्न सक्छन्। सकारात्मक सोच, अनुशासन र जिम्मेवारीपूर्ण व्यवहार अपनाउँदै आदर्श नेतृत्व प्रस्तुत गर्ने, सामाजिक सञ्जालमा सत्य, सभ्य र प्रेरक सामग्री प्रसारण गर्दै डिजिटल सद्भाव कायम गर्ने, स्थानीय समस्या पहिचान गरी साझेदारीमा व्यावहारिक समाधान खोज्ने र कार्यान्वयन गर्ने। सुवर्णराज गिरी लेख्नुहुन्छ, सकारात्मक सोच र रचनात्मक भूमिका रहनुपर्दछ। यसका लागि शिक्षा र स्वास्थ्यको गहन अध्ययनले अझ परिष्कृत हुँदै जान मद्दत पुग्दछ। माधव काभ्रेली भन्नुहुन्छ, यस्ता सामाजिक सञ्जालबाट टाढा रहनुपर्दछ। अब पासाङ पुनको भनाई सुन्नुहोस् है त। समाजमा सामाजिक, आर्थिक, शैक्षिक, सांस्कृतिक, व्यावहारिक रूपमा अब्बल साबित हुनुपर्दछ। जेनजी आन्दोलनपछि सामाजिक सद्भाव र संवादका लागि तपाईँको समुदायमा केही प्रयास भएको देख्नु भएको छ कि भनेर सोधिएको प्रश्नमा माया श्रेष्ठको जवाफ छ, खै हामी जस्तो राष्ट्रसेवकलाई त झन नियममा नभएको कामको लागि थर्काउने काम हुन्छ, गरिदिन्छस् कि नाइ भन्ने आँखा देखाउने मार्छन् कि जस्तो गर्ने हुन्छन्। लाग्छ कि उनीहरू पनि मेहनत गरेर जागिर खान सक्थे कि पढ्ने बेलामा पढेको भए हुन्थ्यो।
जेनजी आन्दोलनपछि सरकारी तथा गैर सरकारी निकायले समाजमा सद्भाव कायम होस् भन्नका लागि विभिन्न छलफल र संवादका कार्यक्रम बढाएका छन्। सामाजिक सद्भावका लागि व्यक्तिगत तथा संस्थागत रूपमा के के काम गर्न आवश्यक छ, यो प्रश्न हामीले ललितपुरमा भेटिएका केही व्यक्तिलाई सोधेका छौँ।
म गेहनाथ गौतम, राष्ट्रिय युवा परिषदको प्रशासकीय प्रमुख हुँ र राष्ट्रिय युवा परिषदले विशेष गरी युवाहरूलाई एउटा सभ्य नागरिकको रूपमा विकास गर्नका लागि र समाजलाई एउटा सभ्य नागरिक सदस्यको रूपमा रहने वातावरण बनाउनका लागि चाहिँ युवा परिषदले काम गर्दै आएको छ। अब आगामी दिनमा पनि जस्तै यो अहिलेको जेनजी आन्दोलनपछि अझ बढी युवाको सशक्तिकरणलाई राज्यले र यो परिवेशले बढी महत्त्व दिएको, त्यस महत्त्व दिएको छ। त्यस आधारमा पनि राष्ट्रिय युवा परिषदले आगामी दिनमा युवाहरूसँग अझ बढी सहकार्य गर्दै सशक्तिकरणको दिशामा हामी अगाडि बढ्छौँ, पोलिसी डायलग गर्छौँ, उहाँहरूको इङ्गेजमेन्टका विषयलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरातिर पनि हामी फोकस गरेर जान्छौँ।
नमस्ते, म राजेन्द्र अधिकारी, गृह मन्त्रालयमा चाहिँ जेनजी प्रतिनिधिको रूपमा कार्यरत छु विगत 3 महिनादेखि करिब। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने जुन युवाको तीव्र आकाङ्क्षा थियो त्यो कुरालाई चाहिँ एउटा खालको संस्थागत गर्नलाई चाहिँ एउटा यो सम्झौता चाहिँ आधिकारिक रूपमा सरकारको पहल कदमी हो भन्ने मलाई लाग्दछ। र रिसेन्टली उक्त सम्झौता चाहिँ हिजो भर्खरै बसेको क्याबिनेटले पनि त्यसलाई चाहिँ स्वीकृत गरेर अगाडि बढाएको छ र सम्भवतः राष्ट्रपतिज्यूबाट पनि उक्त सम्झौता अनुमोदित हुन्छ। र हाम्रो देशमा विगत लामो समयदेखि विभिन्न खालका आन्दोलन विद्रोहहरू हुँदै आएका छन् इतिहासको कालखण्डमा र त्यसै गरी यस वर्षको भाद्र 23 र 24 गते पनि जेनजी आन्दोलन भयो। विशेष गरी तपाईँको चाहिँ 16देखि 28 वर्ष उमेर समूहका युवाहरूले त्यसमा धेरै महत्त्वपूर्ण सहभागिता जनाएका थिए। यद्यपि त्यसमा अन्य उमेर समूहको पनि सहभागिता अलि महत्त्वपूर्ण नै थियो। अब देशमा चाहिँ तपाईँको दिगो शान्ति र दिगो समृद्धिको लागि चाहिँ हामी सबै क्षेत्रको समग्रमा एउटा खालको एकता, एउटा खालको विषयवस्तुलाई चाहिँ तपाईँको चाहिँ हाम्रो नीति नियमहरूलाई बनाएर मात्रै भन्दा पनि त्यसलाई चाहिँ एउटा समग्रमा सबै मिलेर कार्यान्वयन गरे मात्रै देश बन्दो रहेछ भन्ने कुराहरू केही अवस्थाहरू मैले अहिले सरकारसँग जोडेर काम गर्दाखेरि र जेनजी साथीहरूसँग जोडेर काम गर्दा बुझेको छु। र देशमा चाहिँ एउटा खालको देशलाई समृद्ध बनाउनको लागि तपाईँ हामी सबैले हातेमालो गर्न जरुरी छ र म त्यही आग्रह गर्दछु कि देश बनाउनको लागि तपाईँ हामी सबै एकीकृत ढङ्गबाट मनबाटै केही गर्छु भनेर एकदम सफा ढङ्गबाट निस्वार्थपूर्ण ढङ्गले लाग्नुपर्छ र मलाई लाग्छ देशमा अब छिटै शान्ति र स्थायित्व र समृद्धितर्फ अगाडि बढ्छ। धन्यवाद।
जेनजी आन्दोलनपछिको सामाजिक सद्भाव, शान्ति र भातृत्वको भाव बढाउन आवश्यकता र सरोकारवालाहरूको योजनाका बारेमा रिपोर्ट विचारपछि अब छलफल प्रस्तुत गर्ने बेला भएको छ। सामाजिक सद्भाव र शान्तिका लागि पहल विषयक अन्तर्क्रिया कार्यक्रम ललितपुरमा सम्पन्न भएको छ। उक्त अन्तर्क्रियाको केही अंश प्रस्तुत गर्दैछौ। छलफल चलाउँदै हुनुहुन्छ द्वन्द्वविद डाक्टर विष्णुराज उप्रेती।
व्यक्ति असल हुँदै गएपछि समाज असल हुने हो, समाज असल गएपछि त्यो असल समाजमा शान्ति हुने भयो, सद्भावना हुने भयो, सहकार्य हुने भयो, सहभागिता बढ्ने भए, एक आपसमा सहयोगी भावना वृद्धि हुने भयो। यदि त्यो भएन हामी अप्ठ्यारो भयौँ। शान्ति प्रवर्धन द्वन्द्व व्यवस्थापनमा के भन्छौँ भने साधन स्रोत शक्ति र सत्ताप्रति आफ्नै मात्रै नियन्त्रण र पहुँच कायम राख्न खोज्यो भने त्यहाँ तनाव सधैँभरि हुने भयो। होइन, यो चाहिँ साझा हो, हामी सबैले मिलेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेदेखि शान्ति हुने भयो। यही पृष्ठभूमिमा अब तिन चारवटा भूमिकालाई अलि जोड दिएको रहेछ। स्थानीय सरकारले कसरी गर्नुपर्छ, त्यसपछि गएर शिक्षाले कस्तो योगदान दिन सक्छ, समाजले कस्तो योगदान दिन सक्छ भन्ने कुराहरूलाई केन्द्रित गरेर शान्ति प्रवर्धन गर्नको लागि तपाईँको समुदायमा, तपाईँको घरमा, तपाईँको कार्यालयमा शान्ति प्रवर्धन गर्न तपाईँको के हो प्रतिबद्धता हो र कसरी गर्नुहुन्छ त्यो बारेमा भोलिन्टियरली आफूले 1 मिनट 1.5 मिनटमा नगाइकन भनिदिनु हुन अनुरोध गर्छु।
नमस्ते, म समीक्षा। मेरो लागि चाहिँ शान्ति भनेको आनन्दको अनुभूति हो र सन्तुष्टि हो र मेरा लागि मेरो बुझाइमा शान्ति कसरी मैले प्रवर्धन गर्न सक्छु भने आपसी सम्मान र सहिष्णुता कायम गराउने र संवाद र खुला कुरालाई चाहिँ कुराकानीलाई अझ मैले प्रवर्धन गर्छु र समुदायमा मैले गर्न सक्ने सहयोग र एकता बढाउँछु र विवाद समाधान गर्न मेरो मसँग भएको कौशललाई चाहिँ अझै विकास गर्दै लैजान्छु र मैले मेरा पाठ्यक्रममा जति पढ्न भ्याउन सक्छु म एज अ युवा म त्यसरी नै कन्ट्रिब्युट गर्न सक्छु। हस्, धन्यवाद।
कति राम्रो छ उहाँले दिएको समयभित्र उहाँले के बुझ्नु भएको छ, कसरी समाजमा शान्ति प्रवर्धनमा योगदान दिन सक्नुहुन्छ भन्नुभयो, त्यही मोडल फलो गरौँ हामी सबैले।
नमस्ते सबैजनालाई। अब टाइम छोटो छ, म क्याम्पेन फर चेन्जबाट म निरज साउद। बुझेको चाहिँ शान्ति भनेको चाहिँ एउटा मानव भएर जन्मिसकेपछि चाहिँ उसले पाउनुपर्ने अधिकारहरू, कुनै ठाउँमा जाँदा पनि एउटा समान व्यवहार, उसलाई चाहिँ त्यस्तो व्यवहार गर्यो भने चाहिँ त्यो नै शान्ति हो भन्ने बुझ्छु। मैले चाहिँ अब योगदान भन्दाखेरि चाहिँ इन्टरसेक्सको बारेमा चाहिँ अहिलेसम्म पनि कसैलाई जानकारी छैन। उनीहरूको चाहिँ जन्मिँदैखेरि चाहिँ अस्पष्ट यौनाङ्ग छ भन्दै उहाँहरूलाई यौनाङ्गको करेक्सन गर्नको लागि अन्नेसेसरी सर्जरीहरू भइरहेछ। अनि विभिन्न स्टेजहरूमा चाहिँ इन्टरसेक्स व्यक्तिहरूको बारेमा जानकारी नभएको हुनाले चाहिँ म यही ठाउँबाट चाहिँ जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
म राष्ट्रिय अपाङ्ग महासङ्घबाट र म आफै पनि न्यून दृष्टि भएको व्यक्ति हो। त्यहाँ के लेखिएको छ तर मलाई थाहा छैन, तर सरले जसरी एक्सप्लेन गरिदिनु भयो जहाँसम्म मैले बुझेँ जस्तो लाग्छ। हस्, सुप्रभा अर्याल।
शुभ नाम हजुरको? ए सुप्रभा अर्याल हजुर।
हजुर, मलाई चाहिँ शान्ति के हो जस्तो लाग्छ भन्दा सबैभन्दा पहिला चाहिँ जब हाम्रो सामाजिक सद्भाव हुन्छ त्यसले नै शान्तिलाई चाहिँ बढाउँदै जान्छ। किनकि एउटा समाजमा अलिक फरक किसिमको समाजले देख्दा एउटा फरक किसिमको बच्चा जन्मेको छ भने बच्चादेखि नै उहाँलाई हामीले सोसलाइज गर्न सिक्यौँ भने ऊ अरूभन्दा भिन्न रहँदैन, उसलाई बुझ्ने हेर्ने र सम्मान गर्ने दृष्टिकोण समान रहन्छ। त्यसले गर्दा चाहिँ हामीले कसैलाई फरक देख्दैनौँ र समान देख्छौँ, जसले गर्दा चाहिँ सामाजिक सद्भाव त्यसबाट नै बढ्दै जान्छ जस्तो लाग्छ मलाई। एउटा समाजमा, घरमा, स्कुलमा बस्दै गर्दा मैले आफूलाई सुरक्षित महसुस गर्छु, मेरो कुराहरू निर्धक्क रूपमा राख्न सक्छु भने सायद मेरो लागि शान्ति त्यही नै हो। र मैले भोलिको दिनमा प्रतिबद्धता गर्दै गर्दा हाम्रो स्कुलमा जति पनि करिकुलमहरू बन्दछन्, अभिभावकले बच्चालाई हुर्काउँदै गर्दाखेरि सिकाएका पोजिटिभ कुराहरू, समाजमा हामीलाई सिकाउने देखाउने कुराहरू पोजिटिभ हुन्छ र मैले जे सिक्छु राम्रो सायद मैले त्यही नै उहाँ अर्को व्यक्तिलाई सिकाउँछु। सो यो भयो भने चाहिँ सायद शान्ति कायम हुन्छ र म मेरो साइडबाट पनि जीवन त सधैँ यही गर्नेछु। धन्यवाद।
समग्रमा शान्ति स्थापना गर्न जटिलता आउँछ भन्ने मान्यताहरू छन्। अहिले सुप्रभाजीले स्कुलका करिकुलमहरूदेखि नै यसलाई सम्बोधन गरेर लाने र आफू त्यसमा जे सकेको प्रतिबद्धता जनाउनु भयो, यही हो। यसरी नै सबैले गरेपछि देशमा शान्ति आउने हो। अर्को
नमस्ते, म Balkrishna Shah. I am working journalist अनि म मिडिया एक्सन नेपाल सिएसओको सेक्रेटरी पनि हो। There is no any kind of situation जसबाट चाहिँ एउटा कन्फ्लिक्ट चाहिँ अराइज हुनसक्छ क्या। Even if there is plenty of solution available. For example, धेरै जसो कन्ट्री छ, they are top level पिसमा। Why? किनभने त्यहाँ चाहिँ यो सबै अवस्थाहरू छ कि, तर हाम्रो कन्ट्रीमा त्यो छैन। That is why conflict हुने चान्स धेरै हुन्छ। सो एज अ जर्नलिस्ट हाम्रो ड्युटी के हुन्छ? We need to do conflict sensitive journalism. जब हामी केही लेख्छौँ, केही प्रकाशित गर्छौँ, त्यति बेला हामीबाट केही कन्फ्लिक्टलाई इन्साइट गर्ने भइरहेछ कि, त्यस्ता हामी शब्दहरू युज गरिरहेछौँ कि, त्यस्ता हामी लेखहरू लेखिरहेछौँ कि। बट अगेन यो पनि तपाईँको कम्फर्टसँग आउँछ कि। सो अन्टिल अनलेस यो सबै तरिकाबाट we get that comfort. For example, म आएर आरामले यहाँ बोलिरहेको छु, तपाईँहरू मेरो कुरा सुनिदिनु राख्नु भएको छ, because मेरो चाहिँ कुनै एउटा सोर्स अफ इन्कम छ। I came on my own bike, I am ready to afford my own flat, I have that all things. तर धेरै युवाहरू हुनुहुन्छ, they are not in that condition, so what would they do?
Balkrishnaji, एकदमै साह्रै महत्त्वपूर्ण, अत्यन्त सान्दर्भिक र होल बहसको केन्द्रमा आउने दुईटा कुरा भन्नुभएको छ उहाँले। एउटा नागरिकहरूको जीविकोपार्जनको सुनिश्चितता हुने हो भने नागरिकले आफू बाँच्नलाई, आफ्नो बालबच्चाहरूलाई पढाउनलाई कुनै पनि कुरामा सधैँभरि तनावमा नपर्नु हुने हो भने सबभन्दा शान्ति त त्यही हो। र राज्यको दायित्व पनि हो त्यो, आफ्ना नागरिकहरूलाई सम्पन्न तरिकाले बाँच्न जीविकोपार्जनको सुनिश्चितता गर्नु त राज्यको दायित्वभित्र पनि त पर्छ। राज्य र नागरिक मिलेर गर्ने हो, त्यो एउटा सुनिश्चितता भइदियो भनेदेखि शान्ति त्यो हो भन्ने एउटा एकदमै शान्तिको सबसाइडमा साह्रै महत्त्वपूर्ण पाटो छ त्यो। अर्को उहाँले महत्त्वपूर्ण कुरा के उठाउनु भएको छ भने हामी सबैले महसुस गर्नुपर्ने कुरा, बोल्दाखेरि कसरी बोल्ने, आफूलाई त ठिकै बोलिने जस्तो लाग्छ तर मेरो बोलीले धेरै मान्छेहरूलाई मर्का परेको छ भनेदेखि त त्यो त कन्फ्लिक्टको स्रोत भयो। त्यस कारणले नेताहरूले, समाजका अगुवाहरूले, प्राध्यापकहरूले, जोसुकैले पनि बोल्दाखेरि समाजलाई चोट नपुग्ने गरी सकारात्मक पक्षबाट बोलिदियो भने पत्रकारहरूले पनि त्यही रिपोर्टिङ गर्ने हो नि। त्यस कारणले यसले चाहिँ सकारात्मक वातावरण सृजना गर्छ भन्ने दुईवटा अत्यन्त महत्त्वपूर्ण पक्षहरू राख्नुभयो। यो उहाँले राखेको कुरो हामी सबैको लागि हो, देशको लागि यसरी नै गयो भनेदेखि शान्ति हुन्छ भन्ने मान्यता छ। Thank you शाहजीलाई। अरू साथीहरू को राख्न चाहनुहुन्छ? उहाँ उता हात उठाउनु भएको छ।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अस्मिता देवकोटा। म एज अ दृष्टिविहीन महिला मेरो लागि चाहिँ शान्ति भनेको के हो भन्दा मैले कुनै पनि काम गरिरहँदा, पढिरहँदा, हिँडिरहँदा अरूको कुनै पनि हेल्प बिना चाहिँ इन्डिपेन्डेन्टली गर्न सक्छु र मैले त्यसमा सुरक्षित महसुस गर्छु भने चाहिँ मेरो लागि त्यो शान्ति हो। अनि शान्ति प्रवर्धन गर्न चाहिँ मैले आफ्नो तर्फबाट गर्न सक्ने भनेको म चाहिँ for the rest of my life समता समानताको लागि सधैँ एडभोकेट गरिरहनेछु।
दुई शब्दमा एउटा किताब लेख्न पुग्ने कुरा उहाँले भन्नुभएको छ। दृष्टिविहीनको लागि दृष्टिको होला, अरूको लागि अरूको होला, कसैको सहायता बिना, बिना डर, बिना भेदभाव आफूले गर्न चाहेको कुरा गर्न पाएँ भने मेरो लागि सबैभन्दा ठुलो कुरो त्यही हो, शान्ति भनेको त्यही हो। र त्यो प्रवर्धन गर्न मैले के गर्छु भन्ने आफ्नो प्रतिबद्धता भयो। उहाँले जे भन्नुभयो, हामीले अहिले जे बहस गरिरहेको छौँ, व्यक्ति व्यक्तिले यसै गरी प्रतिबद्धता गरे त सकिहाल्यो नि, त्यहाँ अशान्ति भन्ने त हुँदै हुँदैन। त्यस कारणले हामीले अरूमा होइन कि अरूले यसो गरोस्, फलानाले यसो गरोस्, त्यो भन्न सजिलो छ, तर अरूले गर्ने हाम्रो नियन्त्रणभित्र हुँदैन, हामीले आफैले गर्ने त हुन्छ नि। त्यस कारणले अहिले अस्मिता भन्नुभयो होइन, अस्मिताजीले जे भन्नुभयो त्यसै गरी आफ्नो क्षेत्रबाट मलाई यसरी चाहिँ म जान्छु, यो गर्छु भन्यो भने समग्रमा व्यक्ति मिलेर समाज बन्यो, समाज मिलेर राष्ट्र बन्यो, सिङ्गो राष्ट्रमा शान्ति आउँछ। Thank you अस्मिताजी, तपाईँको यो एकदमै सशक्त खालको चोटिलो प्रस्तुतिको लागि। अर्को साथीहरूको
मेरो नाम चाहिँ बबिता घिमिरे हो र मेरो विचारमा चाहिँ शान्ति भनेको चाहिँ समाजमा कुनै पनि किसिमको भयावह त्रास लाग्ने खालको चाहिँ स्थिति नभएको, भेदभाव झैझगडा नभएको, मेलमिलाप भएको अवस्थालाई चाहिँ म शान्ति भनेर बुझ्छु होइन। म मान्छु जेनजी मुभमेन्ट चाहिँ अशान्तिको मेन कारण चाहिँ होइन, because यसको चाहिँ मेन रिजन चाहिँ द्वन्द्व, हत्या, हिंसा, बलात्कार, घरेलु हिंसा झन् बढिरहेको होइन, देखिँदैन तर पनि भइरहेको छ नि त। सो साइबर क्राइम, भ्रष्टाचार, कोलाहलको स्थितिले गर्दाखेरि चाहिँ यो अशान्ति आउनुको मेन रिजन हो भनेर चाहिँ मान्छु। सो हामीले चाहिँ शान्तिलाई प्रवर्धन गर्नलाई चाहिँ होइन, जब एउटा व्यक्तिले अधिकार आफ्नो, अहिले हामी अधिकार अधिकार भनेर भागिरहेको अवस्थामा हामी अधिकार सँगसँगै आउने कर्तव्यलाई चाहिँ बिर्सिरहेको हुन्छौँ होइन। सो त्यो कर्तव्यलाई पनि आफ्नो इमान्दारिता र स्वाभिमानताको साथमा सँगसँगै लिएर हिँड्न सकिन्छ भने चाहिँ प्रवर्धन गर्न सकिन्छ। र एज अ म युथ भएर, एज अ जेनजी भएर चाहिँ हजुरहरूले कलाले मैले केही गर्न सक्छु, परिवर्तन गर्न सक्छु भने म चाहिँ परिवर्तनको संवाहक हुनुपर्छ जस्तो मलाई लाग्छ।
नमस्ते, मेरो नाम चाहिँ ऋतु खड्का। पास्ट र फ्युचरलाई मात्र हेर्दै गर्दा प्रेजेन्टमा हामी अलमोस्ट यहाँ सबैजना जेनजी छौँ र हाम्रो घरमा धेरैजना जेनजीहरू हुनुहुन्छ। अघि अगाडि सरले भन्नुभयो जस्तै आन्दोलन भयो, दुई दिनपछि फेरि सबै क्लबहरू खुला हुन थाले, रमाइलोतिर लाग्यौँ, तर सर्टेन सर्कललाई चाहिँ अहिले पनि एकदमै धेरै प्रेसर परिरहेको छ। तपाईँहरूको घरमा पनि जस्तै म मेरै उमेरको साथीहरू पनि हुनुहुन्छ होला, मेरै उमेरको बालबच्चाहरू पनि हुनुहुन्छ होला, तपाईँहरूले एकचोटि यो आन्दोलनपछि तपाईँहरूलाई कस्तो के भइरहेको छ, तपाईँहरू फिजिकल्ली मेन्टल्ली एकदम स्वस्थ हुनुहुन्छ भनेर सायद हामी कमैले मात्रै यो क्वेसन गरेको छौँ होला कि। जस्तै यो आन्दोलनपछि हामी जो जो फ्रन्ट फेजमा थियौँ, जो जो अगाडि थियौँ, आज हामीलाई चाहिँ व्यक्तिगत रूपमा होस् या सामाजिक रूपमा होस् एकदमै धेरै प्रश्नहरूको त्यो फ्लो मात्रै भइरहेछ, हामीमाथि क्वेसन्सहरू मात्रै उठिरहेछ। तर यो निष्कासनमा चाहिँ हामी सबैजना सँगै जान्छौँ, तपाईँहरू एकदम काम भएर शान्ति भएर चाहिँ हामी सँगै सँगै जान्छौँ भनेर चाहिँ सायद कसैले पनि यो कुराहरू राख्नु भएको छैन होला। आन्दोलनपछि म जति पनि इभेन्टहरूमा गएँ, जति पनि क्वेसन्सहरूमा गएँ, त्यो घटनाहरूलाई मात्र बढी लिएर प्रेसराइज गर्न थाल्यो। तर आज यो जुन शान्ति प्रोग्राम राखिदिनु भएको छ अर्गनाइजर टिमहरूलाई चाहिँ thank you so much. अहिलेको सिचुएसनमा चाहिँ युथहरूमा एकदमै धेरै क्वेसनहरू आउन थाल्ने, ट्रमाटाइज हुने, मनमा सायद कम मात्रै हुनुहुन्छ होला कि एकदम शान्तसँग बस्नु भएको। तर अघि जो सरले भन्नुभएको थियो फ्रन्ट फेजमा हुनुभएको साथीहरू चाहिँ एकदमै अशान्ति हुनुहुन्छ र त्यो शान्त बनाउने जिम्मेवारी हामी सबैको हो। कसरी हुन्छ, कसरी सकिन्छ, हामी हाम्रो साथीभाइहरूलाई म यहाँहरू सम्पूर्ण मैले क्वेसन्स भन्दा पनि रिक्वेस्ट गरेँ, एकचोटि जो जो साथीहरू घाइते हुनुभएको थियो, जो जोको परिवारहरूमा शहीद हुनुभएको थियो, जो जो फ्रन्ट फेजमा हुनुहुन्थ्यो, उहाँहरूलाई एकचोटि हजुरहरू सबैजनाले रिक्वेस्ट, मैले हजुरहरूलाई रिक्वेस्ट गरेको हो, एकचोटि सोधिदिनुहोस्, सकेसम्म फिजिकली मिट गरेर उहाँहरूलाई एकचोटि हग गरेर are you okay भनिदिनुहोस्। त्यहाँ कतिजनाको आँखाबाट आँसु झर्छ होला कि, त्यो मैले पनि फेस गरिरहेको देखिरहेको कुराहरू भएर चाहिँ मैले यहाँहरूलाई रिक्वेस्ट गरेँ। Thank you.
पहिला सुरु चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यो जुन प्लेटफर्म क्रिएट गराइदिनु भयो र सबैले साझा रूपमा चाहिँ आफ्नो कुराहरू व्यक्त गर्नलाई। नमस्ते, म सरिता केसी, म चाहिँ मितिनी नेपालबाट प्रतिनिधित्व गरिरहेको छु र विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको आन्दोलनमा विगत 13 वर्षदेखि चाहिँ कार्यरत छु र म आफूले आफूलाई पहिचान गर्दाखेरि चाहिँ समलिङ्गी महिला भनेर पहिचान गर्छु। जुन प्रोटेस्ट भयो त्यो पनि एक्सेप्टेन्स नभएकै कारणले नै भएको हो। हामीले राज्यको संरचनामा परिवर्तन चाहिरहेका हाम्रा युवा भाइ बहिनीहरूले परिवर्तन चाहिरहेको अवस्थामा अहिले पनि पार्टीगत रूपमा कतिजना समुदायको व्यक्तिहरूको उपस्थितिहरू भइरहेको छ र त्यहाँ युवाको उपस्थितिलाई कसरी स्वीकार गरिरहेको छ भन्ने कुरा पनि एकदमै धेरै म्याटर गर्छ र कुरा गर्दै जाँदाखेरि धेरै हुनसक्छ। सो म यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई प्रतिनिधित्व गर्ने भए हुँदाखेरि चाहिँ म विभिन्न किसिमको तालिमहरू पनि दिइरहेको छु र मैले दिने विभिन्न किसिमको तालिममा चाहिँ पछिल्लो समयमा कलेक्टिभ केयर र वेलबिङ र यस्तो सिचुएसन आउँदाखेरि चाहिँ हामीले कसरी कोप गर्नु पर्छ भनेर चाहिँ हामीले विभिन्न कार्यक्रम चलाइरहेको छ। त्यसमध्ये एउटा भनेको चाहिँ म आफैले पनि पोडकास्ट गरिरहेको छु र तपाईँहरूको कथा मलाई सुन्ने एकदमै इच्छा छ, किनभने त्यो पनि एउटा हिलिङको प्रोसेस हो। हामीभित्र भएको त्यो गाँठोलाई फुकाउनलाई म कुनै पनि ठाउँमा यदि तपाईँहरूलाई सहजकर्ताको रूपमा लाग्छ भनेदेखि तपाईँहरूले मलाई सम्झिन सक्नुहुन्छ पनि भन्न चाहन्छु। र मैले भनिरहँदाखेरि चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई पनि हामीले समावेश गर्दै लिएर जानुपर्छ र यो जुन प्रोसेसमा हामीले शान्तिको कुरा गरिरहँदाखेरि यो समुदायको व्यक्तिहरू पनि आक्रोशित हुनुहुन्थ्यो। त्यो टाइममा हामीले उहाँहरूलाई इन्डिभिजुअल काउन्सिलिङ गऱ्यौँ, कलेक्टिभ वेमा काउन्सिलिङ गऱ्यौँ। सो I think समाजमा हामीले परिवर्तन चाहिरहेछ भने त्यहाँ कतिवटा प्रोज एन्ड कन्सहरू हुन्छ, कतिपय राम्रो हुन्छ, कतिपय नराम्रो हुन्छ र त्यसलाई हामीले कसरी एउटा सहजकर्ताको रूपमा चाहिँ जस्तो अब म जेनजी होइन तर मेरो जेनजी भाइ बहिनीहरूप्रति सँगै काम गर्ने इच्छा र मैले सिकेको कुराहरू तपाईँहरूलाई सिकाउने इच्छा चाहिँ छ। जुन लाइनमा तपाईँहरू हिँड्नु भएको छ त्यसमा मलाई पनि सहयात्रीको रूपमा हिँड्ने चाहिँ इच्छा चाहना चाहिँ मलाई पनि छ।
हामीले इन्डिभिजुअलले जुन लेभलमा सक्छौँ गर्छौँ, त्योभन्दा बियोन्डमा हामीले एक आपसलाई सहयोग गर्ने कुराहरू हुन्छ। र अर्को चाहिँ स्वीकार्यता। अहिलेसम्मका धेरै समस्याहरू हामीले एक्सक्लुजन इन्क्लुजनका कुरामा भनौँ, हामीले यो डिस्क्रिमिनेसन यी यावत कुराहरू यो सबैको जड भनेकोलाई सम्बोधन गर्ने एउटै उपाय भनेको स्वीकार्यता हो। स्वीकार्यता भनेको मान्छेको एकदम ठुलो दिल, हृदय ठुलो हो के, उनीहरू नि हामी जस्तै हुन् भन्ने खालले भित्रैबाट उसलाई स्वीकारेपछि त ती सकिहाले, त्यहाँका डिस्क्रिमिनेसनका कुराहरू जान्छन्।
युवा किशोरी तथा यौनिक अल्पसंख्यकहरूको विचारसहित गरेको छलफल भर्खरै सुन्नुभयो। जेनजी आन्दोलनपछि सामाजिक सद्भाव र शान्तिका लागि चालिनुपर्ने कदमका बारेमा त्रिभुवन विश्वविद्यालय द्वन्द्व शान्ति र विकास एसोसिएट प्राध्यापक चिरञ्जीवी भण्डारीको टिप्पणी अब सुनौ।
जेनेरेसन why जसले जेनजेड र सिनियर पुस्तासँग जोड्ने एउटा पुलको काम गर्छ जस्तो लाग्छ, त्यही जोड्ने पुस्ताको प्रतिनिधि पनि हो हामी। र शान्तिमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भन्दाखेरि हामीले विलियम उरीले भन्नुहुन्छ कि separate the people from the problem भन्नुहुन्छ।
पिपुल र प्रब्लमलाई अलग गरेर हेर्न जान्यो भने व्यक्ति र समस्या अलग हुन् भन्ने कुरा जब हामीले बुझ्न सक्छौँ, त्यसपछि हामी समाधानको बाटोतर्फ पुग्न सक्छौँ होला। र कहिलेकाहीँ हामीले नेपालमा अघि धेरै पर्सपेक्टिभहरू आउँदै गर्दाखेरि हामी अर्कोको ठाउँमा राखेर आफूलाई हेर्ने त्यो एथिक्स अफ केयर, एम्प्याथीको कुरा पनि हामीले कमै गर्छौँ होला। त्यो सिनियर लिडर म भएको भए के गर्थ्यो होला, अर्थात् जेनजी सिनियर लिडर भएको भए के गर्नुहुन्थ्यो होला कि, त्यस्तो हामीले त्यो इम्प्याथेटिक डायलगहरू पनि कम गरिराखेका छौँ। अर्कोको जुत्तामा आफ्नो खुट्टा राखेर हेर्नु, अर्थात् अर्कोको ठाउँमा आफूलाई राखेर हेर्ने एउटा अभ्यास पनि हाम्रो समाजको लागि अब अलिकति फरक हुनसक्छ। यसले पनि हाम्रो कमन अन्डरस्ट्यान्डिङहरू बिल्ड गर्न सक्छ जस्तो मलाई लाग्छ। र समग्रतामा हामीले सबैसँग प्रश्नहरू गर्नुभन्दा पनि प्रश्न आफैसँग गरेर चेन्ज एजेन्ट आफै कसरी बन्न सकिन्छ। पिस भनेको whole of the nation approach नै हो। सबैजनाको सहभागिता बिना र सबैको काम बिना हामीले समाजमा शान्ति, सद्भाव, एकता, सहिष्णुता, सहअस्तित्व कहिले पनि हासिल गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामी विभाजन गर्ने कुरा भन्दा पनि समायोजन गर्ने कुराहरू र कनेक्ट गर्ने कुराहरूको खोजीमा आफ्नो समय र कामहरू व्यतीत गर्यो भने शान्ति हामीबाटै सम्भव छ।
जेनजी आन्दोलनपछि सामाजिक सद्भाव र शान्तिका लागि चालिनुपर्ने कदमका बारेमा त्रिभुवन विश्वविद्यालय द्वन्द्व शान्ति र विकासका एसोसिएट प्राध्यापक चिरञ्जीवी भण्डारीको टिप्पणीसँगै हामी कार्यक्रम साझा नेपालको अन्त्यमा आइपुगेका छौं।
कार्यक्रम साझा नेपालको आजको छलफल तपाईलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 015268646 मा फोन गरेर आफ्नो जिज्ञासा, सल्लाह, सुझाव तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ।
हौस् त, आउँदो साता फेरि रेडियो कार्यक्रम साझा नेपाल लिएर उपस्थित हुनेछौ। त्यतिन्जेलसम्मका लागि प्राविधिक साथी रवि धिताललाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्।
हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।